चिन्नुभयो होला, आँखैमा लाउने गाजल छ वालेट भित्र कति पैसा चाहिँ नहेरौँ ल।
या।
हुन्छ नि, मेरो हरेक कुराहरूले के समाजसेवा गर्दा गर्दा शहीद भएको पनि छ। अहिले लाइक लिपस्टिक सुट गरेको छैन भन्यो भने चाहिँ लाइक ब्याकअपको लागि अर्को नर्मल सेट पनि बोकिराख्छु। यो चाहिँ पल शाह दाई आयो होइन, सक्यो यता ओके। अर्को चाहिँ दाँत देखाएर स्माइल, अर्को चाहिँ जिब्रो देखाएर स्माइल।
कसरी? ओके।
नमस्कार, म कविता नेपाली, हजुरहरू हेर्दै हुनुहुन्छ नेट टिभी नेटवर्क। सो यसलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र अभियसली लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। Thank you.
नमस्ते सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ नेप टिभी नेटवर्क र म अङ्कित तिवारी। आज एकदमै नयाँ फेस देखेर you guys might be surprise, but don't worry, तपाईँहरूको होस्ट तपाईँहरूसँगै हुनुहुन्छ युनिता। सो आज म उहाँको झोलाभित्र केही गर्न लागेको होइन र उहाँले पनि म मेरो गर्न लाग्नु भएको छैन। सो म चाहिँ के गर्न गइरहेको छु नेप टिभीमा भनेर युनिता प्लिज तपाईँको अडियन्सले तपाईँले नै भनिदिनु होला।
Exactly, is a new host हाम्रो नेप टिभीमा। उहाँको एकदमै सरप्राइजिङ सोहरू आउँदैछ। सो के सो भनेर चाहिँ म अहिले रिभिल गर्दिनँ, अहिले हामीले होस्ट मात्रै रिभिल गरेका छौँ होइन। सो I hope सबैजनाले त्यतिन्जेलसम्म कुर्नुपर्छ।
सो एकदमै एकदमै एक्साइटिङ सो छ, so stay tune with Nep TV Network, subscribe गरिहाल्नु होला।
You guys have to. र त्यो सोमा म पनि हुन्छु बाई the way.
yeah एकदमै मेन लेडी स्टार नै हाम्रो सोको युनिता हुन्छ। सो युनिता भएन भने त मजै आउनेवाला छैन। So stay tune till then guys.
अब you can go.
Okay, bye bye.
Anyways, this is me, Yunita Khatri, you're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ। झोलाभित्र के होला? हामीसँग हुनुहुन्छ निकै नै राम्री, निकै नै beautiful, the winner of Boogie Boogie Boo. Obviously guess गरिसक्नु होला को हुनुहुन्छ भनेर। Yes, our very own Kabita Nepali. So उहाँको झोला भित्र के के होला? We'll just go and see. Bye bye. Okay, so guys, आज हामीसँग हुनुहुन्छ कविताजी। I'm very excited, म एकदम एक्साइटेड छु। हजुर कति एक्साइटेड हुनुहुन्छ?
एकदमै लाइक मेरो पर्दाफास हुनेवाला छ।
I mean त्यस्तो के चिज छ जुन पर्दाफासै हुन्छ?
त्यस्तो नर्मल्ली केही त बोक्दिनँ होइन, त्यही पनि अब आफ्नो ब्यागको कुरा भनेपछि त अनि
सो कविता नाम चाहिँ कसले राखिदिनु भयो?
म
बाबाले। किन? I mean कुनै रिजन?
बाबाको नाम कमल भएको कारणले कविता राइमिङ मिलाएको।
ए, ओके, that's fine. So हामी डाइरेक्ट झोलातिर जान्छौँ अनि इन बिट्विनमा हामी केही कन्भर्सेसनहरू गर्छौँ है त।
Okay
Start, 1 2 3 start.
Okay
झोला खुल्दैछ।
ओके, चेन खोल्दैछ, स्कुटी कि
कति क्युट, कस्तो म्याचिङ भएछ मेरो ड्रेससँग। ओके, म यता राखिदिन्छु त्यसलाई।
ग्लोभ्स अभियसली जाडोमा प्रोटेक्सन, ग्लास बक्स
एकचोटि हेरौँ न।
हेर्ने नै हो। चिन्नुभयो होला, आँखैमा लाउने गाजल छ कि यो,
या, कहाँ देखेको देखेको र I mean last time हामी भेट्दाखेरि पनि लगाउनु भएको थियो, तर यो कलर हो कि अर्कै सेट छ
I don't know.
त्यो टाइममा?
त्यो समरमा थियो, अहिले विन्टर भइसक्यो, so I forgot.
अहिले विन्टर।
Okay, Oppo F9, like
यसको मैले प्रमोसन गरिरहेको देखाएको थिएँ हजुरको भिडियो क्लिप्स हुन्छ नि।
like brand ambassador ओप्पोको। अनि त्यसपछि अनबक्स गरेँ फर्स्ट टाइम नेपालमा, अनि सो गिफ्ट दिनुभएको ओप्पोले। सो अभियसली एकदमै धेरै छ, चार्ज चाहिँ चाँडो हुन्छ।
कतिको ऊ छ, वर्थफुल छ क्यामेरा क्वालिटी
क्यामेरा पनि एकदम राम्रो छ, क्यामेरा क्वालिटी पनि 18 मेगापिक्सल होला, राम्रो छ। सो एडभर्टाइज गरेँ है मैले ओप्पो।
पाइँदैन अरे क्या।
त्यही अर्को वालेट, भित्र कति पैसा चाहिँ नहेरौँ ल।
कति बोक्नुहुन्छ नर्मल्ली?
नर्मली पकेट मनी नै हो, त्यस्तो धेरै चाहिँ बोक्दैन, खाजा खानु पुग्छ।
कलेजमा खाजा खानु पुग्छ।
त्यही। अब त्यस्तो केही छैन।
सबै चिज देखाउनु पर्ने हुनेछ हजुरले।
हिमालयनको लिप बाम, हनी बाम हो कि के, मोइस्चराइजिङ नेचुरल लिप बटर, यो चाहिँ लिन्छु जाडोमा ओठ धेरै फुट्छ भनेर, लाइक यो रिमुभ गर्नलाई पनि काम लाग्छ अनि अरूहरूले नि माग्छ, सो ब्याकअपको लागि चाहिँ लिइराख्नुपर्छ।
ओके, समाजसेवा भनौँ।
कहिलेकाहीँ त हुन्छ नि मेरो हरेक कुराहरूले के समाजसेवा गर्दा गर्दा शहीद भएको पनि छ।
ए ओके,
लाइक बुगी उगीमा स्लिपर भयो, सबैले युज गरिदिन्थ्यो होइन, अनि समाजसेवा गर्दा गर्दा बिचरा शहीद भयो कि।
ए समाजसेविका भनौँ अब।
मेरो चप्पल
Anyways, what's next?
Compact, यो चाहिँ ओटबोको two way cake oil control SPF 20+++ भएको। अनि त्यसपछि ब्याकअपको लागि चाहिँ एउटा यही सेडमा आफ्नै जुन लागेको छ त्यही सेडको लिपस्टिक चाहिँ बोकिरहेको छु, kiss proof.
Okay, kiss proof. Okay, so matte बढी प्रिफर गर्नुहुन्छ?
म्याट चाहिँ एकदम मनपर्छ, त्यही हो। अनि कसैले लाइक लिपस्टिक सुट गरेको छैन भन्यो भने चाहिँ लाइक ब्याकअपको लागि अर्को नर्मल सेड पनि बोकिरहेको छु। यो चाहिँ नोभाको लिपस्टिक हो।
सो सुटै गरिरहेको छैन आज उहाँलाई लिपस्टिक है?
म चेन्ज गर्नु यो कसैले भन्यो भने चाहिँ लाइक
होइन, सुट गरिरहेछ, कसैले भन्यो भने पनि नपत्याउनु होला त्यो कुरालाई चाहिँ।
thank you. अब मोस्ट इम्पोर्टेन्ट पार्ट डान्सर्सहरूको लागि इयरफोन होइन, यो चाहिँ जहिले पनि बोकिरहेको छु, ओप्पोकै हो।
Exactly, I can see the reaction जब उहाँले चाहिँ त्यो ओप्पोको बक्स निकाल्नु भएको थियो होइन, अनि त्यो वाउ इयरफोन मलाई एकदम मनपर्छ समथिङ के भन्नुभएको थियो?
त्यही इयरफोन चाहिँ एकदम इम्पोर्टेन्ट के डान्सर्सहरूको लागि होइन, गीत सुन्न लाइक लाउड म्युजिक मनपर्छ अनि पब्लिक एरियामा त्यसरी सुन्नु मिल्दैन, अनि इयरफोन। सो त्यही सक्यो। टिस्यु नोज रनिङ भइरहेको छ एकदमै धेरै, सो ब्याकअपको लागि।
I mean जाडो महिना गर्मी महिना दुइटैमै
गर्मीमा कहाँ हुन्छ, जाडोमा चाहिँ स्पेसल्ली नोज रनिङ हुन्छ, अनि त्यसको लागि हो। त्यस्तो केही छैन, सकियो। क्लिप खस्यो।
सक्यो भन्दै के के खसाल्दै हुनुहुन्छ, अरू पनि केही चिज खस्छ कि हेरौँ एकचोटि।
छैन, सकियो नै।
सक्यो अब चाहिँ पत्याएँ। सो अरू के चिज चाहिँ छुटाउनु भयो जस्तो लाग्छ हजुरलाई?
लाइक मेरो पेन र नोटबुक त्यो चाहिँ म नर्मली बोकी नै रहेको हुन्छु, किनभने कहिलेकाहीँ मोबाइलको ब्याकअप पनि छुट्टिहाल्छ, फुल चार्ज थियो मोबाइलमा, अनि त्यसैले ब्याकअप अनि पेन र नोटबुक चाहिँ अलवेज हुन्छ नि, त्यो मेरो साथमै हुन्छ।
ओके, तर आज देख्न पाएनौँ, किन होला? ब्याग सानो भएर।
ब्याग सानो भएर नर्मली ठुलो ठुलो ब्यागहरू बोकिरहेको छु, अनि कहिलेकाहीँ यसरी फर्मल रूपमा बाहिर जाँदाखेरि चाहिँ अनि सानो सानो ब्यागहरू।
ओके, चिटिक्क पनि देख्छ नि त होइन सानो।
हजुर।
एक्ज्याक्टली। सो को तिनजना मान्छे आफ्नो ब्यागमा एकदमै राख्न मन छ, राखेर हिँड्न मन छ हजुरलाई? तिनजना मान्छे स्पेसली फ्यामिली बाहेक है,
अनि ब्यागमा राखेपछि चाहिँ के गर्ने नि, लाइक ब्यागमा राख्नु मात्र, ए सँगै मिनिङ चाहिँ सँगै होस् भन्ने टाइपको।
होइन एभ्री टाइम सँगै होस् भन्ने टाइपको। या
तिनजना मान्छे लाइक फ्यामिली बाहेक,
आफ्नै मिडियामा हुन्छ नि बन्धित भएको मान्छेहरू भनौँ।
ए लाइक मिडिया पर्सनहरू, के भन्ने,
मलाई सोध्दै हुनुहुन्छ के भन्ने भनेर।
मिडियामै भएपछि प्रशान्त तामाङ सर मेरो कोरियोग्राफर, उहाँ मिडियामै हुनुहुन्छ। सो एभ्री टाइम म डान्सको एडभाइसहरू लिइराखौँ भनेर चाहिँ उहाँलाई म मेरो ब्यागमा बोक्न चाहन्छु। Another person is actor एक्ट्रेसहरू पनि हो,
जो कोही पनि, तर मिडियासँग रिलेटेड
मिडियासँग रिलेटेड। कसलाई बोक्ने त्यस्तो?
एक्टरहरू हुनुहुन्छ त त्यति राम्रो राम्रो ड्यासिङ ड्यासिङ हुन्छ नि अब
सबजना राम्रो हुनुहुन्छ, फेरि ब्यागमा अटाएन भने।
होइन, आफूले चिनेको अलिकति।
चिनेको अलिकति।
I can see the music video पनि उहाँको होइन, अब त्यहीँबाट पनि you can pick one.
पल शाह दाई, उहाँले चाहिँ एकदम एडभाइसहरू दिइराख्नुहुन्छ एभ्री टाइम होइन, अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो फिल्डको लागि मलाई एकदम इम्पोर्टेन्ट छ नि त एडभाइसहरू, कसरी आफूलाई अगाडि बढ्ने भनेर। सो दादाको एडभाइसहरू चाहिँ एकदम राम्रो हुन्छ उहाँले दिनुहुने, सो उहाँलाई बोक्छु।
अनि
अनि
अब एउटा बाइक छ।
लास्ट एउटा हो,
बोयफ्रेन्ड छ भने पनि राख्न मिल्छ है ब्यागमा चाहिँ।
बोयफ्रेन्ड नै छैन।
सिङ्गल हो?
यस।
हो जस्तो त लाग्दैन।
साँच्ची हो।
भ्याकेन्सी अनाउन्समेन्ट गर्दा हुन्छ नेप्टीबाट, हामीले त्यो पनि चाँडै गर्दैछौँ कि त्यो सो पनि।
होइन, भ्याकेन्सी अनाउन्समेन्ट बोयफ्रेन्डको लागि। Nice joke. अर्को
सबैलाई मनपर्छ प्रायः जसो यो जोक चाहिँ।
एकजना तपाईँलाई राख्छु। I don't know why, but अरू रिजन त मिडियाको पर्सन भएर
मलाई चाहिँ किन? ए okay, thank you so much. त्यसो म उहाँको ब्यागमा अटाउँदिनँ होला, तर म
कोही नि हटाउँदैन।
ठुलो ब्यागमा चाहिँ अटाउँछु जे होस्। सो कसको ब्याग एकदमै चोर्न मन छ?
मलाई प्रियङ्का कार्की म्यामको, उहाँ ब्याग यति ठुलो ब्याग बोकेर आउनुहुन्छ होइन नि सेटमा पनि, उहाँको ब्यागमा के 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 हुन्छ कि, अनि उहाँको ब्याग चाहिँ हेर्न मन छ।
ओके, सो के के छ भनेर। सो हामीले लाइक लास्ट टाइम एउटा क्लिप्स लिँदाखेरि चाहिँ हजुरले सानो हुन्छ नि उहाँको क्यारिकेचर पनि गर्नुभएको थियो क्या। सो त्यो चाहिँ अहिले हामी फनी सेगमेन्टमा गर्छौँ, don't worry, अहिले एक्सप्रेसन बिगार्नु पर्दैन, त्यो चाहिँ हामी देख्छौँ अहिले एकछिनमा।
okay,
त्योभन्दा पहिले चाहिँ एउटा क्वेसन सोध्नु मन लाग्यो। हजुरले लाइक रिसेन्टली धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ होइन? सो त्यो म्युजिक भिडियो गर्ने क्रममा धेरै एक्टर अब I mean media पर्सनालिटीहरूसँग भेट्नुहुन्छ। सो त्यो मान्छेले भनेअनुसार हुन्छ नि, सुनेअनुसार चाहिँ यस्तो भन्छन् क्या, लाइक त्यतिसम्म मात्रै सीमित छ र प्याकअप भएपछि सबैजना हुन्छ नि प्याकअपै के भनेको मतलब हुँदैन, ए कम्युनिकेसनमा हुँदैन दुईजना त्यस्तो भनेर। बट कतिको त्यस्तो हुँदो रहेछ रियालिटीमा चाहिँ?
अभियसली सबैजना आफ्नो प्रोफेसनमा बिजी हुन्छ होइन, त्यस कारणले गर्दाखेरि पनि लाइक पर्सनल रिलेसन त कोहीसँग पनि हुँदैन नि त नि होइन, पर्सनली चिनेको चाहिँ कोहीसँग नि हुँदैन, तर त्यही हामीले काम गर्दै गइसकेपछि चिनिने हो नि त सबैजनालाई। अनि त्यही हो, काममा चाहिँ लिमिटेडै हुन्छ होइन, अनि त्यसपछि पछि सबैजना आफ्नै काममा बिजी हुन्छ, अब हामी आफ्नै काममा बिजी हुन्छ, अनि सबैजना आफ्नो काममा बिजी हुन्छ, त्यस कारणले गर्दाखेरि पनि कम्युनिकेट हुँदैन। र फेरि कामहरू परिराख्यो भने चाहिँ फेरि त्यसरी नै नर्मली हुन्छ, लाइक पहिलादेखिको मिल्ने साथी हुन्छ कि पहिलादेखि भेटेको मान्छेहरू हुन्छ कि हो, त्यस्तै कम्युनिकेसन चाहिँ हुन्छ त्यो चाहिँ।
सो स्क्रिनमा मात्रै I mean as एकदमै राम्रो कपालमा देखिने हो, बाहिर चाहिँ जस्तो केही पनि हुँदैन।
हजुर, त्यस्तै सम्झिनु, लाइक मान्छेहरूले बनाइरहेको हुन्छ नि त, लाइक स्क्रिनमा राम्रो भयो भने चाहिँ उनीहरू चाहिँ नर्मल लाइफमा पनि राम्रो होला त्यस्तो टाइपको, यिनीहरू त कप्पलै हुन्, कसैलाई थाहा नै हुँदैन, त्यही पनि बनाइदिनु हुन्छ नि त नि। अनि तर त्यस्तो चाहिँ होइन, सबैजना प्रोफेसनली नै जान्छौँ होइन, सबैजना प्रोफेसनलमै कन्सन्ट्रेट भएर नै हो सबै कुराहरू, अनि प्रोफेसनली नै भेट्छ, अनि प्रोफेसनली नै छुट्टिन्छ, अनि फेरि प्रोफेसनली नै अर्को काममा पनि भेटिन्छ।
फेरि उयो हुन्छ, ओके, युनाइट हुन्छ फेरि
लाइक बन्डिङ चाहिँ राम्रो भइरहेको हुन्छ होइन, तर अन्ली भेट्दाखेरि मात्र, लाइक पछि पछि त्यस्तोहरू चाहिँ हुँदैन।
हुँदैन। ओके, सो यदि तपाईँले अपर्च्युनिटी पाउनुभयो एउटा हाम्रो नेपालको कुनै सेलिब्रेटीसँग तपाईँले हुन्छ नि अब रिलेसनसिप गाँस्नको लागि भने को चुज गर्नुहुन्छ? एउटा चुज गर्नु पर्दाखेरि चाहिँ एकदमै मनबाट हुन्छ नि ड्रिम बोय टाइपको चाहिँ
सबै राम्रो छ हौ, जो देख्यो त्यही।
होइन, एउटा पिक त गर्नै पर्छ अभियसली हुन्छ नि सबैजनाको एउटा एउटा क्रस भनौँ या एउटा एउटा एकदमै मनपर्ने मान्छे,
क्रस मलाई चाहिँ के भन्ने, अनुविक्रम शाही भन्ने एकदम मनपर्छ उहाँ चाहिँ, उहाँको पर्सनालिटी अनि लाइक क्रस जस्तै।
उहाँसँग चाहिँ मिङ्गल हुन मन लाग्छ।
त्यस्तो चाहिँ होइन, लाइक क्रस चाहिँ क्रसको रूपमा लिउँ न।
सो हामी फनी सेगमेन्टतिर जान्छौँ। सो फनी सेगमेन्ट्समा चाहिँ अब अघि अलिकति कुरा हामीले ड्रप गरेर, सो एकचोटि you have to so गरेर देखाउनु पऱ्यो।
ओके, our dearest Priyanka म्यामको, सरी म्याम हजुरले हेर्दै हुनुहुन्छ भने सरी, उहाँ बुगी उगी सेटमा आउनुभयो भने अगाडि आइपुग्नुहुन्छ क्या, लाइक कोही हामी पनि रेडी भइरहेको हुन्छ नि टाइमिङ भनेपछि अगाडि नै आएर लाइट्सहरू पनि केही अफ हुँदैन, बसिराख्नुहुन्छ अनि मान्छेहरू आएन भने उहाँलाई रिस उठ्छ क्या। अनि उहाँको एकदमै लाइक एकदम पङ्क्चुअल हुनुहुन्छ आफ्नो टाइममा होइन। अनि त्यसपछि क्यारिकेचर ऊ त्यो के अरे, अनि लाइक हामीलाई कमेन्ट्सहरू दिनु पऱ्यो भने मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने मन परेन हुन्छ क्या। अनि त्यसपछि ब्याक स्टेजमा उहाँले कुरा गर्नुभएको थियो कि मैले टाढा टाढा गीतमा नाच्दाखेरि के नाचेको यो बहिनीले, ए कविताले के नाचेको, मेरो गुजबम चाहिँ आइरहेको छ अहिलेसम्म स्टिल भाइ। मैले हुन्छ नि खाजा खाइसक्यो सबैजना होइन, अनि त्यसपछि त्यो सकिसक्यो कि अगाडि दिएको पर्फर्मेन्स, अनि खाजा खाने ब्रेक भयो, अनि त्यसपछिसम्म मेरो गुजबम्स आइरहेको छ, यस्तो पनि हुन्छ, लाइक एकदमै राम्रो गर्नुभयो त्यस्तो टाइपको थियो कि, एकदम ओभर टाइपको रियाक्सन हुन्छ क्या म्यामको, ओभर एक्साइटेड हुन्छ क्या। त्यो केही हामीले डान्सहरू गऱ्यो भने होइन, मन पऱ्यो भने आहा कस्तो मन पऱ्यो भनेर रुइदिनुहुन्छ होइन, उहाँ एकदम हार्ट टचिङ टाइपको मान्छे हुनुहुन्छ क्या।
इमोसनल हुनुहुन्छ।
अनि मन परेन भने चाहिँ अह मलाई मन परेन अर्को टाइम राम्रो गर, सिधै के एकदम स्ट्रेट फरवर्ड पनि हुनुहुन्छ उहाँ। अनि एक्टिङ चाहिँ यस्तै हो, उहाँ धेरै एक्टिङ पारेर बोल्नु पनि हुँदैन कि, उहाँ एकदम स्ट्रेट फरवर्ड छ।
अनि र
सो यस्तै टाइपको।
सो उहाँ मेकअप गर्ने बेलामा चाहिँ कस्तो रियाक्सन हुन्छ त्यो पनि देखाएको थिएँ म हजुरले गरेको होइन?
खै के के गर्नुहुन्छ, के के गर्नुहुन्छ।
एकैछिन इमेजिन गर्न सक्छौँ हामी। यो चाहिँ मिरर, यो चाहिँ मेकअप ब्रस भनौँ।
सिरियसली
मेकअप ब्रस त राख्नु भएको छैन नि त होइन?
छैन
So you can try with this one.
एकदम फास्ट गर्नुहुन्छ कि, लाइक मेकअप गऱ्यो होइन, गऱ्यो अनि
देखेन, अलिकति देखेन, मिररले छेक्यो।
ओके एकदम फास्ट गर्नुहुन्छ क्या मेकअप होइन। अनि त्यसो हामी जस्तो स्लो हुँदैन क्या उहाँको चाहिँ, आयो होइन सक्यो यता ओके यस्तो यस्तो होइन, अनि यसो यसो गर्नुहुन्छ, अनि एकदम फास्ट हुन्छ क्या उहाँको मेकअप चाहिँ।
एक्ज्याक्टली। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ because हाम्रो हटले मनले कुरिरहेछ हामीलाई भनौँ होइन।
अँ त्यही एकदम मोटाइसक्यो।
एनिवेज, कतिको हेर्नुहुन्थ्यो झोलाभित्र के होला?
म हेर्थेँ आसमा दिजूको पनि हेरेको थिएँ, अनि क्युट मिकी माउसको ब्याग ल्याएर आउनुभएको थियो, अनि वर्षा दिदीहरूको, पूजा दिदीहरूको, अनि स्वस्तिमा दी र अनि प्रियङ्का म्यामको पनि थियो नि मोमो खाँदै
त्यो हामीसँग थिएन बाई the way.
त्यो झोलाभित्र के होला नै थियो है लाइक, तर
तर लाइक उत्सव दाईको थियो त्यो चाहिँ, उत्सव दाईले लिनुभएको थियो।
ए अँ हेरिराखेकै हुन्छ।
हेरिराख्नु भएको छ। सो कतिको आउनु भन्थ्यो?
आउनु मन भन्दाखेरि पनि हेर्थेँ होइन, अनि त्यसपछि कस्तो रमाइलो लाग्थ्यो क्या। अनि त्यसपछि आफूलाई नै सोच्थेँ होइन, लाइक मेरो पनि यस्तो होला नि त नि लाइक हुन्छ। तर म नर्मली ब्यागमा त केही बोक्दैन थिएँ होइन, तर अहिले एज अ पब्लिक फिगर भइसकेपछि अलिकति मेन्टेन चाहिँ गर्नुपर्छ भनेर सबैजनाले सम्झाउनु भएको छ। सो त्यही अनुसारले हल्का मेकअप सामानहरू पनि थोरै थोरै त्यस्तो केही चाहिँ
हामीले देख्न सक्छौँ एकदम सिम्प्लिसिटी भनौँ न होइन ब्यागबाट पनि।
लाइक नर्मली म डान्सर्स भएको कारणले डान्सर्सकै स्टफहरू हुन्थ्यो होइन मेरो ब्यागमा, अनि ठुल्ठुलो ब्यागहरू, टम्बोय ड्रेसहरू हुन्थ्यो, तर अलिकति हल्का मेन्टेन गर्ने कोसिस।
सो आज चाहिँ हामीलाई फनी सेगमेन्ट्समा चाहिँ अलिकति फन नपुगेको हो कि जस्तो लाग्यो होइन मलाई चाहिँ, because हामी धेरै हाँसेको छैनौँ। सो उहाँले चाहिँ एकदम हाँसेर देखाउनुहुन्छ कुन कुन स्टाइलमा उहाँ हाँस्न सक्नुहुन्छ भनेर। Let's have a try.
एउटा चाहिँ यत्तिकै स्माइल, अर्को चाहिँ दाँत देखाएर स्माइल, अर्को चाहिँ जिब्रो देखाएर स्माइल,
कसरी? ओके, अनि
अर्को चाहिँ भित्रको सबै पार्ट देखाएर स्माइल।
ओके, अब के देख्न बाँकी छ?
अब गिजा होला
गिजा देखाएर चाहिँ कसरी हाँस्ने?
यसरी
देखेन है,
यसरी, लाइक मान्छेहरू हाँस्छ नि सबै दाँत देखिन्छ नि, म जस्तै
त्यसरी पनि हाँस्नुहुन्छ? ओके, सो त्यसरी मैले देखिनँ तर सिरियसली एकचोटि हाँस्नु त मजाले।
मजाले।
सो कतिको लाउडसम्म हाँस्न सक्नुहुन्छ?
लाउड हाँस्नु चाहिँ मन पर्दैन, अनि लाउड हाँस्नु पनि मन लाग्दैन। लाइक स्वर चाहिँ ठुलो छ मेरो होइन, तर हाँसो चाहिँ सानो छ क्या सबैजनाले भन्छ। अनि हाँस उठ्यो भने नि भित्रभित्रै हाँस्छु म।
भित्रभित्र चाहिँ कसरी हाँस्नुहुन्छ हेरौँ न।
कस्तो
सो हामी अन्त्यतिर आइसक्यो, यो थर्ड टाइम मैले भनेको। Anyways, thank you so much for your time र अब हजुरको इक्जामको लागि बेस्ट विसेस र करियरको लागि पनि अब अझै पनि राम्रो राम्रो भिडियो र हट हट भिडियोहरू देख्न पाऊँ।
हट हटै हेरौँ, अब आफ्नो 100% दिन्छु कतिको हुन्छ
साँच्ची हामीले मुभीमा देख्न पाउँछौँ कि पाउँदैनौँ?
हेरौँ।
अस्ति लास्ट टाइम कुरा हुँदाखेरि चाहिँ समथिङ के होला जस्तो छ भन्ने कुरा भएको थियो होइन मुभीमा।
हेरौँ के हुन्छ अब, लाइक आफूले आफूलाई प्रिपेयर पनि गर्दैछु, अनि त्यसको लागि पनि रेडी हुनु पऱ्यो नि त।
सो कतिको अफरहरू आइरहेछ?
अफर त त्यस्तो चाहिँ आएको छैन होइन, लाइक किनभने म अझै प्रिपेयर हुन बाँकी छ नि त। So hope for the best in future.
So हामी 1-2 इयर्समा देख्न सक्छौँ जे होस्।
थाहा छैन।
Anyways, that was a good time र आफ्नो अमूल्य समय हुन्छ नि यस्तो सामान देखाएर यहाँ हामीसँग बिताउनु भयो, त्यसको लागि thank you so much.
हजुरलाई पनि एकदम धेरै thank you, आएर मेरो झोला खोलिदिनु भयो।
Thank you भन्ने। Anyways, bye, see you soon र don't forget to
Like, comment and subscribe.